अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। अनि यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन साथै जय मसीह।
जय मसीह।
हुन्छ, यो समय दिनुहुने आमालाई पनि धन्यवाद। अनि स्केचलमा नाम हालिदिने परमेश्वरको छोरालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकदमै छोटो वचनलाई परमेश्वरको जिउँदो वचन बोल्नु त्यत्तिकै सजिलो छैन, होइन? कति प्रार्थना गर्नुपर्छ अनि मात्रै परमेश्वरको सहायता हाम्रो जीवनमा रहन्छ। अनि कति प्रकाशहरूमा म लान सक्दिनँ होला, अर्थहरू खोल्न सक्दिनँ होला, र भए पनि तपाईँहरूको बिचमा यो वचनलाई म पढ्नेछु। फिलिपी 4को हामी सुनिराखेको वचन हुनसक्छ यो। 4को हामी 1देखि यहाँनिर लेखिएको छ। यसकारण मेरो भाइ हो, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाह गर्दछु। तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरा प्रिय, यसरी नै प्रभुमा स्थिर रहो। म युओदिया र सन्तुकीलाई प्रभुमा एउटै मनको हौ भनेर आग्रहपूर्वक बिन्ती गर्छु। विश्वासी सहकर्मी, म तिमीहरूलाई पनि अनुरोध गर्छु कि यो स्त्रीलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथ साथ सुसमाचारको काममा क्लेमेन्ससँग र मेरो अरू बाँकी सहकर्मीसँग परिश्रम गरेका छन्, जसको नाउँ जीवनको पुस्तकमा छ। हालेलुया। यहाँनिर चाहिँ भाइहरू भन्ने शब्दहरू लेखिएको छ, तर हामी सबैको लागि हो भनेर भन्न चाहन्छु। अनि यहाँनिर के भनेर लेखिएको छ भन्दाखेरि चाहिँ फिलिपीको मण्डलीलाई चाहिँ पावलले यी कुराहरू, यी पत्रहरू लेखेको हामी पाउँछौँ। किन भन्दाखेरि चाहिँ उनीहरूमा चाहिँ आज आनन्दको कुराहरू हराइसकेको थियो, होइन? आज आनन्दको कुराहरू अनि परमेश्वरप्रतिको प्रेम सेलाउँदै अनि परमेश्वरप्रतिको, होइन, परमेश्वरको काम उहाँहरूको जीवनबाट परमेश्वरले महान योजना राख्नुभएको थियो यो यहाँनिर। तर आज उनीहरूलाई चाहिँ परमेश्वरको वचनद्वारा यहाँ के भन्दै हुनुहुन्छ त भन्दा, यसकारण मेरो भाइहरू, म तिमीहरूलाई माया गर्दछु। हालेलुया। आज माया गरेर चाहिँ पावलले फिलिपीको मण्डलीलाई चाहिँ यहाँनिर भन्नुभएको कुरा हामी पाउँछौँ। तिमीहरू मेरो आनन्द र मुकुट हौ। मुकुट भन्ने बित्तिकै हामीलाई थाहा छ नि त, मुकुट चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ जहिल्यै पनि शिरमा हुन्छ। अनि परमेश्वरले चाहिँ राख्नुभएको योजना चाहिँ के थियो त भन्दाखेरि शिर बनाउने। हालेलुया। शिर बनाउने परमेश्वरको योजना थियो। फिलिपीका सन्तहरूलाई भनौँ, फिलिपीका ती जनहरूलाई भनौँ, होइन? आज त्यो योजना थियो परमेश्वरको चाहिँ। अनि साँच्चै नै तिमीहरू चाहिँ मेरो आनन्द पनि हौ अनि मुकुट पनि हौ अनि मेरो प्रिय हो, यसरी नै प्रभुमा स्थिर रहो। हालेलुया। आज स्थिर रहने समयहरू आएको छ हाम्रो जीवनमा। सङ्कष्ट आउँदै गर्दाखेरि पनि, दुःख आउँदै गर्दाखेरि पनि त्यही भइराखेको थियो। फिलिपीको मण्डलीको जीवनमा पनि, फिलिपीका सन्तहरूको जीवनमा पनि, जनहरूको जीवनमा पनि त्यही कुराहरू भइराखेको थियो। उनीहरूको मन चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ स्थिर थिएन, एकै ठाउँ उनीहरूको मन चाहिँ अडिराखेको थिएन, होइन? तर आज तिमीहरू चाहिँ स्थिर बस, तिमीहरूको मनलाई चाहिँ संयमी बनाओ, आज स्थिर बनाओ तिमीहरूको मनलाई चाहिँ, कुनै कुरातिर नलगाओ तिमीहरूको मनलाई चाहिँ भनेर आज पावलले भन्दै गरेको कुराहरू हामी पाउँछौँ। अनि साँच्चै नै आजको दिनमा पनि परमेश्वरको वचनद्वारा यही कुराहरू भन्दै हुनुहुन्छ। आज हाम्रो हृदय चाहिँ, हाम्रो मन चाहिँ हामीले कतातिर लगाइराखेका छौँ, होइन? आज प्रश्न चिन्ह छ। मलाई पनि है, आज कतिचोटि वचन बोल्दै गर्ने मान्छेलाई चाहिँ हुँदैन भन्ने होइन, तर वचन बोल्दै गर्नेको जीवनमा पनि त्यो कुराहरू कमी हुन्छ। अघि भन्दै गर्दाखेरि येशू तपाईँ चाहिँ मेरो पहिलो प्रेम हुनुहुन्छ, होइन भनेर हामीले गाउँदै थियौँ। साँच्चै नै पहिलो प्रेम चाहिँ हामीले कसलाई बनाइराखेका छौँ? कतिचोटि हामी परमेश्वरलाई पहिलो प्रेम हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउँदै पाउँदै गर्दाखेरि पनि हामीले मुखले मात्रै भन्ने होइन, तपाईँ र मेरो परमेश्वर चाहिँ के पनि परमेश्वर हुनुहुन्छ भन्दाखेरि चाहिँ डाहा गर्ने पनि परमेश्वर हुनुहुन्छ, होइन? हामीले अरू कुरातिर हामीले मन लगायौँ भने, हाम्रो मनलाई स्थिर पारेनौँ भनेदेखिलाई चाहिँ परमेश्वरको वचनले भन्छ, प्रकाशको पुस्तकमा हुनसक्छ, हामीले त्यहाँनिर पढ्यौँ भने न तातो न चिसो भयो भने चाहिँ म तिमीहरूलाई के गर्नेछु, मुखबाट नै उकालिदिनेछु। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ जब मुखबाट उकालिदिनुहुन्छ के हुन्छ हाम्रो जीवन, होइन? कतिचोटि हामी प्रार्थना गर्दै गर्दाखेरि म यो कुराहरू सोच्ने गर्छु, यदि म चाहिँ मन परमेश्वरको दृष्टिमा है, होइन, मानिसको जीवन दृष्टिमा जस्तो सुकै होला, तर परमेश्वरको दृष्टिमा यदि म चाहिँ न तातो न चिसो छु भने चाहिँ परमेश्वरले छोडिदिनु भएको समय, परमेश्वरले उकालिदिनु भएको समय चाहिँ मेरो कस्तो हुन्छ होला, होइन? आफूले आफूलाई पहिले निहाल्नु पर्ने समयहरू आएको छ। अनि स्थिर गराउनु पर्ने, आफ्नो मन चाहिँ परमेश्वरतिर लगाउनु पर्ने, आफ्नो मन चाहिँ परमेश्वरलाई चाहिँ आज एउटा केन्द्र बनाउनु पर्ने समय आएको छ। हाम्रो हृदयमा चाहिँ अरू मानिसलाई होइन तर परमेश्वरलाई पहिलो स्थान दिने। हालेलुया। यदि मलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ साँच्चै नै तपाईँ र मेरो हृदय परमेश्वरले चाहनु भएको छ। तपाईँ र मेरो हृदयलाई चाहिँ परमेश्वरले स्थिर गराउनको लागि, होइन, हाम्रो जीवनमा यहाँ हामीले पढ्दै गयौँ भने दुःख आउँदै गर्दाखेरि, कष्ट आउँदै गर्दाखेरि, विश्वासी सहकर्मी हुँदै गर्दाखेरि पनि कतिचोटि परमेश्वर चाहिँ के गर्ने परमेश्वर पनि हुनुहुन्छ भन्दाखेरि चाहिँ म युवोदिया र सन्तुकीलाई प्रभुमा एउटै मनको, आज कतिपल्ट हाम्रो मन चाहिँ फाल्टा फाल्टै भएको कारणले गर्दाखेरि यहाँ दुई स्त्रीको बारेमा भनिराखेको कुरा हामी पाउँछौँ। प्रभुमा एउटै मनको हौ भनेर आग्रहपूर्वक बिन्ती गर्छु। हालेलुया। कति धेरै पावलले चाहिँ फिलिपीको मण्डलीलाई प्रेम गर्नुभएको थियो। त्यही भएर अनुरोध भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ म अनुरोध गर्छु, होइन, आग्रहपूर्वक बिन्ती गर्छु, बिन्ती गर्छु। विश्वासी सहकर्मी, म तिमीहरूलाई पनि अनुरोध गर्छु कि यो स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथ सुसमाचारको काममा कलमैसँग र मेरा अरू बाँकी सहकर्मीसँग परिश्रम गरेका छन्। हालेलुया। परिश्रम गर्नुपर्ने परमेश्वरको काममा, परमेश्वरको आज प्रार्थना गर्न चाहिँ गर्नको लागि चाहिँ हामी डराउनु हुँदैन। कुनै कुरा परमेश्वरको चाहे प्रार्थना गर्ने होस्, लिड गर्ने होस्, चाहे अरूको लागि हामीले प्रार्थना गर्नुपर्ने होस्, त्यो कुरामा चाहिँ हामीले डराउनु हुँदैन। किनभने चाहिँ परमेश्वरलाई हामीले बिन्ती गर्नु चाहिँ के हो त, होइन? परमेश्वरलाई आफ्नो कुराहरू हामीले राखिराखेका हुन्छौँ। हामीले अरूलाई भन्न नसकेको कुरा, हामीले कतिचोटि हाम्रो मनको कुराहरू हामीले भन्न सक्दैनौँ, होइन? चाहे आफ्नो श्रीमान होस्, आफ्नो छोराछोरी होस्, हामीले भन्न सकिराखेका हुँदैनौँ। तर परमेश्वरलाई त हामीले आफ्नो कुराहरू राख्न सक्छौँ। अनि जतिजनाको लागि अहिले कस्तो कस्तो देशमा भइराखेको छ, होइन? म त प्रायः न्युज पनि हेर्दिनँ, अहिले त मैले हेर्न पनि छोडिसकेको छु। जब चाहिँ त्यो नानीहरूलाई त्यहाँनिर स्कुलमा बमहरू त्यहाँनिर उयो भयो, त्यहाँदेखि चाहिँ मलाई हेर्नु पनि मन परेन, होइन? आज त्यस्तो भइराखेको छ संसार, कस्तो धेरै अब महँगाई सुरुवात हुने समयहरू आइराखेको छ। तर तपाईँ र मलाई परमेश्वरले यही कुराहरू भन्दै हुनुहुन्छ कि हाम्रो मन चाहिँ कतातिर हामीले लगाइराखेका छौँ। हालेलुया। म एकदमै छोटो वचनलाई बोल्नेछु, अनि तपाईँहरूले चाहिँ एकदमै ध्यानसाथ सुन्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। कति म नेपाली प्रष्टसँगले पढ्न पनि म जानिराखेको हुँदिनँ, होइन? न इङ्ग्लिस न नेपाली भएको छ मेरो, र भए पनि परमेश्वरको काम गर्नको लागि चाहिँ म डराउँदिनँ, होइन? परमेश्वरको काम जस्तो सुकै परिस्थितिमा, चाहे म भनिराखेको हुन्छु कोही कोही बेला, होइन, अल्झाउने कुराहरू आए तापनि, होइन, त्यो कुरालाई पन्साएर परमेश्वरलाई, जब हामी परमेश्वरलाई हेर्छौँ भने कुनै कुराले अल्झाउँदैन तपाईँ र मलाई। परमेश्वर चाहिँ पहिलो स्थान हुनुहुन्छ, अनि परमेश्वरलाई हामीले पहिलो प्रेम गर्नुपर्छ, अनि परमेश्वरमा हामी स्थिर रहनुपर्छ जस्तो सुकै समस्याहरू आउँदै गर्दाखेरि पनि। अनि मैले यहाँनिर 4, मेरो मेन फोकस यहाँ के छ त भन्दाखेरि चाहिँ 4मा, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। हालेलुया। आज मेरो।